सबैजनालाई जय मसीह। म सामुएल शर्मा। तपाईहरु कस्तो हुनुहुन्छ? अनि विश्वास गर्छु, परमेश्वरसँग यही नै प्रार्थना छ कि तपाई जो पनि जहाँ हुनुहुन्छ प्रभुको छोराछोरी, परमेश्वरले तपाईलाई उहाँको ब्लेसिङमा प्रशस्त गरी राख्नु भएको छ, म विश्वास गर्छु। म तपाईहरुलाई भनेको थिएँ कि केही समय अगाडि कि म तपाईसित केही ब्लेसिङको कुराहरू लिएर आउनेछु। अनि आज यो समय चाहिँ मेरो लागि तपाईसित केही ब्लेसिङको कुराहरू सेयर गर्ने समय हो। धेरैजनाले यसरी पनि भन्नुहुन्छ कि सामुएल भाइ तपाई घमण्ड गर्नुहुन्छ, तपाई घमण्डी मान्छे हो। आज म तपाईलाई भन्छु, मेरो प्रियहरू, म घमण्ड पटक्कै छैन र मैले घमण्ड गर्नुपर्ने पनि कुनै ठाउँै छैन। मेरो जीवनमा परमेश्वरदेखि बाहिर म जिरो मान्छे हुँ, जिरो हुँ। अनि मेरो घमण्ड गर्ने एउटै ठाउँ छ कि मेरो परमेश्वर, जसमा म भरोसा गर्छु। अनि मैले चाहेको उत्तम चिजहरू म मेरो परमेश्वरमा पाउँछु। मैले घमण्ड गर्नुपर्ने मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मेरो अरू कुनै कुरामा म घमण्ड गर्ने ठाउँै छैन। कुन हिसाबमा म घमण्ड गर्नु? म जिरो लेभलको मान्छेले के घमण्ड गर्नु? ए बिग्रेर भत्केर आएको मान्छेले के घमण्ड गर्नु? घमण्ड गर्ने मसित कुनै कुरा छैन मेरो प्रियहरू। तपाईँहरू यसरी नसोच्नुहोस्। मलाई कसैले भन्नुभएको छ तपाईँमा घमण्ड आएको छ। होइन, ममा कहिले घमण्ड आउने छैन। म त परमेश्वरको नजरमा बहुमूल्य छु, तर ख्रीष्टलाई पाउनुभन्दा अगाडि म त एउटा बिग्रेको भत्केको मान्छे। संसारले अहिलेसम्म पनि मलाई विश्वास गर्न सक्दैन। इभन मेरो घर परिवारहरूले पनि मलाई विश्वास गर्ने ठाउँ छैन, उनीहरूले मलाई विश्वास गर्दैनन्। तर जब मैले ख्रीष्टलाई पाएँ अनि जब म ख्रीष्टमा हिँड्न थालेँ, अहिले मेरो घर परिवारले पनि मलाई विश्वास गर्न थालेको छ, मेरो आफन्तहरूले मलाई विश्वास गर्न थालेको छन्, साथीभाइहरूले मलाई विश्वास गर्न थालेको छन्। यसकारण म तपाईँलाई भनिदिउँ, म मेरो प्रभुदेखि बाहिर कुनै कुरामा पनि म घमण्ड गर्ने मेरो ठाउँ छैन। अनि म एउटै कुरामा घमण्ड गर्छु। बाइबलले पनि भन्छ, तैँले घमण्ड गर्नुपर्छ भने तैँले आफ्नो परमेश्वरमा घमण्ड गर। अनि म तपाईँलाई यही भन्छु, मेरो घमण्ड गर्नुपर्ने मेरो ठाउँ मात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई मैले आज यो किन स्विमिङ पुलमा पिक्चरहरू देखाइरहेको छु भन्दा, 2020मा मैले परमेश्वरसित घर मागेँ, प्रभु मलाई घर दिनुहोस्। जब इन्डियामा थिएँ 2015मा प्रभु मलाई घर दिनुहोस् भने परमेश्वरले मलाई इन्डियामा घर दिनुभयो। यति ठुलो घर दिनुभयो, त्यो एरियामा सबैभन्दा ठुलो घर दिनुभयो। अनि 2017को डिसेम्बरमा हामी क्यानाडा आयौँ। त्यो क्यानाडा पनि म मेरो बुद्धि, शक्ति, सामर्थ्य, धन सम्पत्ति कुनै कुराले आएको होइन। परमेश्वरसित प्रार्थना गरिरहेको थियौँ हामी। अनि अन्तर्राष्ट्रिय विश्वभरि हामी प्रभु तपाईँको जहाँ जान चाहन्छु त्यहाँ जान सकौँ, हामीलाई त्यस्तो ढोका खोल्नुहोस् भन्दाखेरि परमेश्वरले हामीलाई ढोका खोल्नुभयो। हामी हाम्रो प्रयत्नले कहाँ कहाँ जान खोज्यौँ, तर हामी जान सकेनौँ। परमेश्वरले मलाई हबक्कुक 2:2 र 3 वचनबाट बोल्नुभएको थियो। रातको 1 बजे ठुलो चर्को स्वरमा त्यो कोठा नै भत्केला जस्तो गरी ठुलो आवाजमा बोल्नुभएको थियो। त जुन ठाउँ जाँदैछ त्यो बेला चाहिँ हामी अस्ट्रेलिया जान आँटेको थियौँ एउटा इलिगल तरिकाले। अनि परमेश्वरले मलाई भन्नुभएको थियो, त जुन ठाउँ जाँदैछस् त्यो ठाउँ नजा, त्यो तेरो लागि होइन, पर्खेर बस, मैले भनेको कुरा मान, मेरो वचनलाई हेर भनिकन परमेश्वरले चाहिँ मलाई हबक्कुक 2:2 र 3बाट बोल्नुभएको थियो। हामी पर्खेर बस्यौँ, हामी जान्दैन थियौँ परमेश्वरको योजना के होला भनेर। तर 2013को कुरा हो, हामी रुकेर बस्यौँ। 15मा मलाई परमेश्वरले 13को अन्तिमतिर मलाई परमेश्वरले बोल्नुभएको थियो, तँलाई चाहिँ म घर दिन गइरहेको छु। अनि जुन ठाउँमा परमेश्वरले दिनुभयो, साँच्चै मलाई ब्लेसिङको घर दिनुभयो, ठुलो एरिया दिनुभयो। एक इतिहास 4:10मा एउटा याबेस भन्ने मान्छे छ, आशिषको मान्छे। त्यो मान्छेले परमेश्वरलाई यसरी प्रार्थना गर्छ, हे परमेश्वर तपाईँ मलाई यति सम्पन्न बनाइदिनुहोस्, अब मलाई यति धनी बनाइदिनुहोस्, तपाईँको आशिषभित्र यति भित्र पस्न दिनुहोस् कि अब मलाई संसारको कुनै दुःखले मलाई छुन नसकोस्, किनकि मेरो आमाले मलाई दुःखमा जन्माइन्, मेरो आमाले मलाई दुःखमा हुर्काइन्, त्यो दुःख मैले देखेको छु, अब मेरो छेउमा त्यो दुःख नआओस्, त्यो एउटा श्राप, त्यो कर्स, त्यो गर्मीको कर्स नआओस् भनेर याबेसले प्रार्थना गरो। अनि यसरी भन्छ, परमेश्वरले याबेसको प्रार्थना सुन्नुभयो र याबेसलाई उत्तर दिनुभयो, याबेसलाई परमेश्वरले धनी बनाउनु भयो। हालेलुया। अनि 2017मा, 17को अन्तिममा डिसेम्बरमा, आज 3 वर्ष हुँदैछ, 2017 डिसेम्बर 16मा हामी क्यानाडामा ल्यान्डिङ गरेको थियौँ। अनि कस्तो अवस्थामा हामी एउटा अपार्टमेन्टमा बस्न पुग्यौँ, कति दुःख थियो। अनि हामी घोषणा गर्न थालेँ, मैले मेरो जब पनि छैन, मैले आएको 6-7 महिना यहाँ क्यानाडामा काम गरेँ, त्यसपछि काम पनि गरेको छैन। म तपाईँलाई भन्छु, जे ब्लेसिङ मैले परमेश्वरबाट पाएको छु, न त मेरो कमाइले, न त मेरो शक्तिले, न त मेरो सामर्थ्यले, कुनै कुराले पनि मैले पाएको होइन। परमेश्वरले मलाई हेभेनबाटै ब्लेसिङ गर्नुभएको छ। अनि मैले परमेश्वरमा घर मागेँ, मलाई चिन्नेहरूलाई मैले भन्थेँ, 2020 को अन्तिममा 21मा मलाई परमेश्वरले घर दिनुहुन्छ, त्यो पनि प्यालेस दिनुहुन्छ। साँच्चै मेरा प्रियहरू, मैले कुनै 5 स्टार होटलभन्दा तलको घर पाएको छैन। परमेश्वरले मलाई यो घर ब्लेसिङ गर्नुभएको, यो मेरो घरभित्रको स्विमिङ पुल हो, म तपाईँलाई देखाउँदैछु। फेरि तपाईँ भन्नुहोला, धन सम्पत्तिले मान्छेमा घमण्ड ल्याउँछ। हितोपदेश 10:22 यसरी भन्छ, परमेश्वरले दिएको सम्पत्तिमा चाहिँ तपाईँको शोक मिसिएको हुँदैन। परमेश्वरले दिएको ब्लेसिङको धन सम्पत्तिमा चाहिँ तपाईँलाई सुख, चैन, आनन्द मिसिएको हुन्छ, कष्ट मिसिएको हुँदैन भनेर भन्छ। संसारको धन सम्पत्तिले चाहिँ कष्ट ल्याउँछ, लुटेर ठगेर बनाएको कुराले एक दिन ठुलो कष्ट ल्याउँछ। तर परमेश्वरले हामीलाई दिएको धन सम्पत्तिमा चाहिँ हामीलाई कष्ट आउँदैन। परमेश्वरको वचनले भन्छ, म आनन्दित छु अनि म मेरो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई परमेश्वरले साँच्चै नै ब्लेसिङको त्यो स्थानमा राख्नुभयो, मलाई परमेश्वरले यो घर दिनुभयो। यो मेरो बलले पनि होइन, मेरो श्रीमतीको कमाइले पनि होइन, मेरो कमाइले पनि होइन। म तपाईँलाई भनिदिउँ, जब यो घर लिनलाई मैले परमेश्वरमा प्रार्थना गरेँ, मैले यो घर मलाई दिलाइदेऊ भनेर कुनै मानिसलाई पनि भन्न गएको होइन। परमेश्वरले स्वर्गदूत झैँ म पठाउँ, म पठाउँ, परमेश्वरले घर दिलाउने मान्छे पठाउनु भयो। म एक दिन ब्याङ्कको चक्कर पनि लाइनँ, मैले ब्याङ्कबाट सहज रूपमा घरको लागि पैसा पाएँ। अनि जब यो घर मैले पाएँ, मेरो श्रीमतीले भन्दै थियो, अब हामी कसरी तिर्ने? मैले परमेश्वरलाई प्रार्थना गरेँ। परमेश्वरले मलाई भन्नुभएको छ, 2 दिनमा तैँले यो घरको पैसा तिर्छस्, 2 दिन। त्यसकारण म कुनै फिक्री लिने छैन। जसरी परमेश्वरले दिलाउनु भयो त्यसरी नै सबै कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। यो इम्पोसिबल कुरा हो। यदि मेरो कमाइले मैले यो घर लिन चाहेको भए सायद 50 वर्ष मैले हाड घोटेर कमाउँदा पनि सायद यो लिन म सक्थेँ सक्दिनँ थिएँ। तर मैले मेहनत नगरिकन मैले यो ठाउँ पाएको छु। परमेश्वरको वचनले यसरी भन्छ, तिमीहरू मिठो मिठो कुराहरू खान्छौ, तृप्त हुन्छौ, राम्रो राम्रो घर बनाउँछौ र बस्छौ। मेरो प्रिय, मलाई परमेश्वरले दिएको ब्लेसिङ हो यो। तपाईँलाई म इन्करेज गर्दैछु, जब तपाईँ परमेश्वरसित कुनै कुरा माग्नुहुन्छ अनि तपाईँले त्यो कुरालाई ग्र्याब गर्न थाल्नुहुन्छ, कुनै डाउट नगरिकन परमेश्वरले दिनुहुन्छ भन्ने कुरालाई जब तपाईँ विश्वास गर्नुहुन्छ नि, अनि जब तपाईँले पाउनुहुन्छ नि, तपाईँको विश्वासको लेभल रन हुन थाल्छ, कुद्न थाल्छ। विश्वास चाहिँ एउटा दौड हो। पावलले पनि भन्छ, मैले चाहिँ विश्वासको दौडलाई दौडेको छु। इम्पोसिबल कुराहरू परमेश्वरमा केही पनि छैन। मान्छेको लागि मात्रै त्यो इम्पोसिबल कुराहरू हो, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि आज मैले यो जुन बङ्गलो पाएँ, घर पाएँ, म मेरो परमेश्वरलाई धन्यवाद भन्छु। अनि मैले यो पाएको चाहिँ मेरो परमेश्वरलाई मैले राखेको भरोसा, विश्वासको कारण हो। उहाँ हाम्रो पिता हुनुहुन्छ, बाउ हुनुहुन्छ। हामी संसारको बाउहरूले छोराछोरीलाई बेस्ट कुरा दिन नसकौँला, हामीसित बेस्ट कुरा दिन नसक्ने हैसियत नहोला, तर हाम्रो परमेश्वरलाई हामीलाई दिनको लागि कुनै कुराको घटी कमी हुने छैन। उहाँले हामीलाई बेस्ट कुराहरू दिन जान्नुहुन्छ, बेस्ट कुरा दिनुहुन्छ। तपाईँ आफ्नो परमेश्वरलाई माग्न नछोड्नुहोस्। अनि मलाई परमेश्वरले यो घर दिएपछि मैले परमेश्वरलाई यसरी भनेको छु, परमेश्वर तपाईँले मलाई यो घर दिनुभयो, कुनै दिन तपाईँले मलाई भन्नुहुन्छ, सामुएल तैँले यो घर चाहिँ फलानु मेरो सेवकलाई दिनुपर्छ, मेरो काममा तैँले लाउनुपर्छ। फेरि म हाँसी हाँसी परमेश्वरलाई यो कुरा दिन पनि तयार छु, किनकि परमेश्वरले मलाई अझै योभन्दा बेस्ट कुराहरू दिनलाई कुनै अर्को ठाउँमा लान चाहनुहुन्छ। मेरा प्रिय, यसकारण मेरो घमण्ड गर्ने ठाउँ मात्र मेरो परमेश्वर हुनुहुन्छ। उहाँदेखि बाहिर मेरो घमण्डको कुनै ठाउँ छैन। उहाँदेखि बाहिर म जिरो हुँ, जिरो। तर मेरो विश्वासको लेभल, मेरो आफ्नो परमेश्वरसितको घनिष्ठता, मेरो उहाँ मेरो पितासितको, मेरो बाउसितको मेरो सम्बन्धमा जहिले पनि म बेस्ट कुराहरू पाउँछु। अनि म तपाईँलाई इन्करेज गर्छु, तपाईँ बेस्ट कुरा चाहिँ मान्छेमाथि भरोसा राखेर पाउनुहुन्न। मान्छेले तपाईँलाई बेस्ट कुरा दिँदैन। तपाईँले परमेश्वरमा भरोसा राख्नुहुन्छ, बेस्ट कुराहरू पाउनुहुन्छ। म तपाईँलाई भनौँ, फेरि यो सामुएलले दशांश उठाउँदो हो, यो सामुएलले चाहिँ रुपियाँ पैसा विश्वासीहरूसित माग्दो हो, सहायता लिँदो हो। अनि हुन्छ नि इसाईभित्र एउटा करप्सन पो गर्दो हो कि भन्ने तपाईँलाई लाग्छ भने म यहाँबाट भन्छु, आजको दिनसम्म मैले जहाँ जहाँ सहयोग पुर्याएको छु, मैले कसैसित एक रुपियाँ मागेर म सहयोग त्यहाँ गर्छु, मलाई दिनुहोस्, तपाईँ पनि थपेर पठाउँ, तपाईँले मलाई रुपियाँ पठाउनुहोस् पनि भनेको छुइनँ। इभन मैले चिन्नेहरूलाई पनि भनेको छुइनँ। र कुनै विश्वासीसित, कुनै प्रभुको छोराछोरीसित, कुनै प्रभुको दाससित यो सामुएलले एक रुपियाँ पैसा पनि सहायता लिएको छैन। किनकि म तपाईँलाई पब्लिस गर्दैछु, मैले एक रुपियाँ लिएको छैन, किनकि म मान्छेमाथि भरोसा गर्दिनँ। यदि मलाई कसैले दिँदा पनि म थर्र काम्छु, किनभने म लिन सक्दिनँ। किन मलाई चाहिँ परमेश्वरलाई भन्छु, प्रभु मलाई चाहिँ दिने बनाउनुहोस्। मान्छेले के दिन्छ? बाइबलले भन्छ, नाकबाट सास फेर्ने मान्छेमाथि भरोसा गर्ने त श्रापित होस्। अनि म विश्वास गर्छु, प्रभुको छोराछोरीलाई उति विश्वास गर्छु, माया गर्छु, सङ्गत गर्छु, तर रुपियाँ पैसादेखि टाढा बस्छु। म कसैसित पनि माग्नु नपरोस्, हात फैलाउनु नपरोस्, किनकि मलाई दिने चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग जब मैले यो विश्वासको हिँडाइ हिँड्न थालेँ, मैले बेस्ट कुराहरू पाउन थालेको छु। मेरो जीवनहरू बदलेर कहाँदेखि कहाँ पुगेको छ। मेरो प्रियहरू, म तपाईँलाई यो कुरा इन्करेज गर्छु आजको दिन, तपाईँ परमेश्वरसँग जब हिँड्न थाल्नुहुन्छ, तपाईँ सबै कुरा उहाँमा पाउनुहुन्छ। तपाईँलाई उहाँले बेस्ट कुराहरू दिनुहुन्छ, तृप्त पार्नुहुन्छ। लुका 18:27 प्रभु येशू स्वयंले भन्नुहुन्छ, मान्छेको लागि असम्भव, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। हो, परमेश्वरको लागि सबै कुरा सम्भव छ। मेरो बाउले मलाई यो घर दिनुभयो, आउने दिनमा मलाई अझै बेस्ट कुराहरू उहाँले दिनुहुन्छ। अझै बेस्ट कुराहरूको आशा म उहाँसित राख्छु। अब यति मात्र होइन, मलाई त उहाँले दिनुहुन्छ, म उहाँलाई के गर्दैछु तपाईँ सोच्नुहोला। म उहाँको काम गर्छु, म उहाँको एउटा असल छोरो हुन चाहन्छु, असल छोरो भएर काम गर्न चाहन्छु। मैले थुप्रै राष्ट्रहरूमा प्रभुको लागि काम गर्दैछु, प्रभुले ढोकाहरू खोल्नु भएको छ, थुप्रै प्रभुको जनहरू, प्रभुको सेवकहरूलाई सहायता पुर्याइरहेको छु। अनि त्यति मात्र होइन, जो पनि आजको दिनमा मसँग टच हुनुभएको छ, मेरो जीवनमा क्रिस्टलाई पाएदेखि यता, उसलाई मैले प्रभुको बारेमा भन्न छोडेको छैन। उसको कान पाक्ने गरी मैले प्रभुको राज्य, उद्धार र मुक्तिको घोषणा गर्न छोडेको छैन अनि म छोड्दिनँ। पार्कमा होस्, मेट्रो स्टेसनमा होस्, रोडमा होस्, कराउन छोडेको छैन, म कराइरहन्छु। मेरो घनिष्ठता मेरो बाउसित मेरो घनिष्ठता औधी गहिरो छ। उहाँसित मेरो घनिष्ठता भएको कारण म बेस्ट कुराहरू उहाँबाट पाउँछु। यो 2021 को 1 तारिक पहिलो दिन म यो घरमा सरेँ। 21 को फर्स्ट, 20 को लास्ट मैले परमेश्वरमा जे कुरा मागेको थिएँ त्यो कुरा पाएँ। मेरो परमेश्वरलाई धन्यवाद भन्छु। 21 तपाईँको लागि पनि फलवन्त तयार बन्नेछ। फेरि म यसरी पनि भन्दिनँ कि हाम्रो लागि कुनै एउटा विशेष दिन, विशेष साल चाहिँ आशिषको वर्ष होइन। प्रिय, तपाईँ क्रिस्टसित हिँड्नुहुन्छ, परमेश्वरको सङ्गतमा रहनुहुन्छ, पवित्र आत्मासित घनिष्ठतामा रहनुहुन्छ, तपाईँको लागि हरेक दिन ब्लेसिङ छ। विलाप 3:23 भन्छ, परमेश्वरको कृपा हरेक बिहानी नयाँ हुन्छ। हरेक दिन परमेश्वरले तपाईँलाई नयाँ प्रेम गर्नुहुन्छ। जसरी हामी एउटा रिसाएको छोरालाई फकाउनको लागि बजारबाट चक्लेटहरू गोजीमा राखेको हुन्छौँ, जसरी हामी एउटा छोरालाई खुसी पार्नको लागि बजारमा चक्लेट किनेर ल्याउँछौँ अनि हामी आफ्नो छोरालाई देखाउँछौँ, बाबु मैले तिम्रो लागि चक्लेट ल्याइदिएको छु। त्यो छोरो औधी खुसी हुन्छ, पक्रिन्छ। तपाईँ र मलाई पनि उहाँले प्रेम गर्ने बहानाहरू खोजिरहनुहुन्छ, माध्यमहरू खोजिरहनुहुन्छ। अनि जो पनि तपाईँ उहाँको प्रेममा आउनुहुन्छ, उहाँको त्यो घनिष्ठता समीप्यतामा आउनुहुन्छ, तपाईँलाई बहाना गरी गरी परमेश्वरले ब्लेसिङ दिनुहुन्छ। मलाई रमाइलो लाग्छ यो आशिषमा हिँड्दाखेरि। मेरो पनि जीवनमा जब क्रिस्टदेखि पहिला म बाहिर थिएँ, मेरो जीवन कस्तो डरलाग्दो अवस्थामा पुगेको थियो, सुसाइड गर्ने अवस्थामा पुगेको थियो, सुसाइडको स्पिरिटले मलाई गाँजेको थियो। तर जब मैले प्रभुलाई पाएँ अनि प्रभुसितको मेरो घनिष्ठता रह्यो, पवित्र आत्माको उपस्थितिमा जब म हिँड्न थालेँ, मैले थुप्रो कुराहरू पाएँ। त्यति मात्र होइन, मेरो जीवन परिवर्तन भयो। तपाईँले आज जुन नाम पाउनुभएको छ, मेरो नाम सामुएल। मैले यो नामलाई कुनै बाइबल पढेर त्यतिखेर पाएको थिइनँ। मैले एउटा सामुएल भन्ने मान्छे चिन्थेँ, ऊ साह्रो राम्रो थियो, म अन्य जाति हुँदा। जब मेरो बाप्टिजमको दिन भयो, मैले भने मलाई सामुएल नाम दिनुहोस्। अनि जब बाइबलमा मैले सामुएललाई पढ्न थालेँ, अनि मैले यसरी भने, त्यो सामुएल जस्तै हुन चाहन्छु प्रभु, सामुएलको जस्तै ब्लेसिङमा हिँड्न चाहन्छु। साँच्चै नि नामले थुप्रो फरक पार्छ। त्यही भएर त प्रभु येशूले स्वयंले सिमोनलाई पत्रुस नाम दिनुहुन्छ। त्यही भएर त पावलको नाम बदलिन्छ, सिलास के अरे पावल चाहिँ पावलको नाम बदलेको छ, हामी जान्दछौँ। अब्राहमको नाम बदलेको छ, परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ आजदेखि त अब्राहम हुन्छ। साराको नाम परमेश्वरले बदलिदिनु भएको छ, आजदेखि सारै होइन त सारा हुनेछस्। अनि परमेश्वरले यसरी भन्नुहुन्छ, म चाहिँ तेरो मुखबाट कुनै अरू देवी देवता, कुनै अरू नामको प्रशंसा भएको, कुनै अरू नाम तेरो मुखबाट लिएको म चाहदिनँ भनेर परमेश्वरले भन्नुहुन्छ। यसकारण मेरो प्रिय परमेश्वर तपाईँलाई उति प्रेम गर्नुहुन्छ, उहाँ हाम्रो बाउ हुनुहुन्छ। अनि पिता भएको कारण तपाईँ र मलाई उहाँले बेस्ट कुराहरू दिनुहुन्छ, अल बेस्ट बेस्ट कुरा दिनुहुन्छ, सधैँ बेस्ट कुरा दिनुहुन्छ। तपाईँ माग्नलाई नछोड्नुहोस्। Hallelujah, hallelujah, praise God, hallelujah, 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 hallelujah. फेरि पनि भन्छु, तपाईँ यसरी नसोच्नुहोस् कि सामुएलमा घमण्ड आएको छ, ममा घमण्ड आएको छ। म घमण्डी होइन मेरो प्रिय, म घमण्ड छैन, म क्रिस्टको छोरो हुँ, परमेश्वरको छोरो हुँ। यदि तपाईँ कोही पनि दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ, तपाईँलाई बस्ने ठाउँ छैन, बस्ने ठाउँ पाउनुभएको छैन, मलाई तपाईँ सम्पर्क गर्नुहोस्। यो तपाईँको पनि घर हो। यो घर परमेश्वरले मलाई दिएको चाहिँ म लडीबडी गर्न मात्रै होइन, म यसमा आफै इन्जोयमेन्ट मनोरञ्जन लिन मात्रै होइन, यो घरलाई मैले भनेको छु परमेश्वर यसबाट पनि तपाईँको महिमा आउनुपर्छ। तपाईँको छोराछोरीहरू यदि कोही घर पाएको छैन, बस्ने ठाउँ पाएको छैन नि, यो तपाईँको छोराछोरीको लागि पनि सेल्टर हो। जस्तो तपाईँले मलाई सेल्टर दिनुभएको छ, त्योदेखि बढ्ता म केही पनि माग्दिनँ। परमेश्वरसँग हिँड्दाखेरि जहिले पनि उहाँले तपाईँ र मलाई ब्लेसिङमा राख्नुहुन्छ। मात्र हिँड्नुहोस्। अब्राहमलाई परमेश्वरले आशिषको कुरा गर्दै गर्दा अब्राहमले एउटा बाउको आफ्नो पैतृक सम्पत्तिहरू छोडिकन जब मरुभूमिको यात्रा गर्छ, मरुभूमिको यात्रामा बलुवाको त्यो जग पनि बनाउन नमिल्ने बलुवामा कपडाका तम्बुहरू टाङ्दै गर्दा परमेश्वरले अब्राहमलाई भेट गर्न त्यस ठाउँमा राजाहरू पनि पठाउनुहुन्छ र मरुभूमिमा पनि परमेश्वरले अब्राहमलाई धनी बनाउनु भएको छ। मेरो प्रिय, यसकारण यो परमेश्वरमा भरोसा गर्नुहोस्। तपाईँको विश्वासले तपाईँलाई उहाँको उच्च आशिषमा पुर्याउँछ। मात्र तपाईँ कस्तो सोच्नुहुन्छ, मात्र तपाईँ उहाँसित कस्तो विश्वास गर्नुहुन्छ, तपाईँ कस्तो घनिष्ठता बनाउनुहुन्छ, त्यसमा भर पर्छ। विश्वास चाहिँ तपाईँको साथी हो। तपाईँ लडेको लङ्गडो विश्वास बनाउनुहुन्छ, तपाईँको विश्वास लङ्गडो जस्तै बन्छ। तपाईँ मजबुत विश्वास लिएर हिँड्नुहुन्छ, तपाईँको विश्वासले तपाईँलाई बचाउँछ। अनि सबै कुराको केन्द्रबिन्दु प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीसित वास गर्नको लागि उहाँले पवित्र आत्मालाई पठाउनु भएको छ। पवित्र आत्मा तपाईँ र ममा राज्य गर्न आउनुभएको छ। गलाती 2:20 भन्छ, अब उपरान्त जिउने म होइन, ममा त प्रभु येशू ख्रीष्ट जिउनुहुन्छ। यो प्रभु येशू ख्रीष्टको आत्मा, पवित्र आत्मा, सत्यको आत्मा जबसम्म तपाईँमा हुनुहुन्छ, तपाईँसित सबै कुरा तपाईँले पाउनुहुन्छ। मेरो प्रिय, विश्वास गर्नुहोस्। अब्राहमको चाहिँ विश्वास गर्नुहोस्, तपाईँ याकुबको चाहिँ विश्वास गर्नुहोस्, इसहाकको चाहिँ विश्वास गर्नुहोस् र आशिष पाउन सक्नुहुन्छ। आशिष पाउन तपाईँले मेहनत गरिराख्नु पर्दैन, कडा मेहनत गर्नु पर्दैन। परमेश्वरको वचनलाई भरोसा गर्नुहोस्। परमेश्वरको वचनले भन्छ, अन्य जातिले मेहनत गर्छन् अनि तिनीहरूको धन सम्पत्ति तिमीहरूले खान्छौ। म त यही भन्छु, परमेश्वर यो क्यानाडामा दिन रात 24 घन्टा पनि मेहनत गर्ने मान्छेहरू छन्, अन्य जातिहरू, तिनीहरूले यो सुख भोग्न पाएको छ कि छैन? तर म त यसरी भन्छु परमेश्वरलाई, पिता यिनीहरूले मेहनत गर्छन्, अब आम्दानी खाने हामी हौँ, ब्लेसिङको छोराछोरी हामीले खानै पर्छ। म त तपाईँलाई भन्छु, खानालाई पनि लिन्छु र भन्छु, प्रभु तपाईँले दिएको मन्ना हो, म त मन्ना खाइराखौँ। तपाईँ कस्तो परमेश्वरसित बोल्नुहुन्छ, तपाईँको बोलीको शक्ति कस्तो छ, तपाईँ त्यही कुरा पाउनुहुन्छ, त्यस्तै गरी तपाईँको जीवन चल्छ। तपाईँ सानो सोच्नुहुन्छ अनि ओ यस्तो पो हुँदैन कि, यो पो हुँदैन कि भन्नेतिर तपाईँ जानुहुन्छ, त्यस्तै नै हुन्छ। मेरो प्रिय, आशिष चाहिँ परमेश्वरसित माग्ने कुरा हो। एकचोटि याकुबले लडाइँ गरेर परमेश्वरसित आशिष खोसेको छ। रातभरि लडाइँ गर्छ, बिहान हुने समय आयो अनि छोड्दै छोड्दैन। जब परमेश्वरले उसको कम्मरमा हिर्काइदिनुहुन्छ अनि उसको एउटा खुट्टाको गेडी जब खुस्किन्छ, त्यो अवस्थामा नछोड्दाखेरि अनि तपाईँ को हुनुहुन्छ भनेर सोद्धा परमेश्वरले भनिदिनुहुन्छ, जोसँग त लड्दैछस् उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। डरायो, अब त म मरिहाल्छु कि भन्ने भयो, तर परमेश्वरले मार्नु भएन। परमेश्वरले त आशिष दिनुभयो कि अबदेखि त इजरायल हुनेछस्, तेरो नाम त इजरायल हुनेछ। मेरो प्रिय, तपाईँ आज तपाईँको नाउँ पनि एउटा इम्पोर्टेन्ट कुरा हो। तपाईँ धेरैले विश्वास गर्दैन, अनि एउटा कुरा चाहिँ यस्तो हो, तपाईँको विश्वास र मेरो विश्वास, हामीले गर्ने विश्वास एउटै भए पनि, प्रभु येशू ख्रीष्ट नै भए पनि लेभल चाहिँ फरक छ। म थुप्रैजना विश्वासीसित कुरा गर्दा पनि म त्यो विश्वासको लेभल पाउँदिनँ मेरो प्रिय। अनि जोसित म विश्वासको लेभल पाउँछु, मलाई बात गर्न रमाइलो लाग्छ। फेरि तपाईँ भन्नुहोला, त क्यानाडामा छस्, पैसै पैसा हुने ठाउँ छ। म तपाईँलाई भनौँ, क्यानाडा अमेरिका जो पनि हुनुहुन्छ, क्यानाडा अमेरिका भन्दा तपाईँले यहाँको जस्तै मिहिनेत नेपालमा गर्नुभयो भने तपाईँ नेपालमा पनि पैसा रुपियाँ कमाउन सक्नुहुन्छ। यहाँ सजिलो लाइफ छैन। तपाईँ नेपालमा एक महिना काम गर्नु भने 3 महिना खान सक्नुहुन्छ, तर यहाँ तपाईँले कन्टिन्यू काम गर्नुपर्छ। मेरो प्रिय, मैले भन्न खोजेको चाहिँ यहाँ पनि कठिन लाइफ छ, तर ब्लेसिङमा जिउनेहरूको लागि जहाँसुकै होस् सबै कुरा सजिलो परमेश्वरले बनाइदिनुहुन्छ। अनि म तपाईँलाई इन्करेज गर्छु, 2021मा तपाईँ त्यो आशिषको मान्छे बन्नुहोस्, बेस्ट कुराहरू ग्र्याब गर्नुहोस्। परमेश्वर तपाईँलाई ग्र्याब गरेर तपाईँले पक्रेको परमेश्वर चाहनुहुन्छ। अनि फेरि एउटा कुरा, यी सबै कुरा हामीलाई परमेश्वरले दिनुहुन्छ। अब हामीले पनि परमेश्वरको काम चाहिँ गर्नुपर्छ। बाउले पनि चाहन्छ कि मेरो छोरा र मेरो छोरीले मेरो काम गरेको होइन। संसारको बाउ पनि आफ्नो छोराछोरी जिम्मेवार भएको चाहन्छ। अनि तपाईँ र म पनि परमेश्वर चाहनुहुन्छ हामी जिम्मेवारी भएको, उहाँको काम गरेको, थुप्रै आत्माहरू जितेको है। अनि रेनार्ड बङ्केहरू जो 5 करोड मान्छेहरू अफ्रिकनहरू जिते, आज तपाईँ र मेरो जीवनबाट त्यस्तै शक्तिशाली काम भएको, लाखौँ लाख आत्माहरू हामीले जित्न सकेको, परमेश्वरबाट स्याबासी पाएको। हामी पृथ्वीमा आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट तँलाई आशिष मिल्नेछ भनेर परमेश्वरले आशिष दिनुभएको छ। आकाशबाट बर्सिने हरेक कुराले तपाईँको जीवनमा आशिष ल्याउँछ। पृथ्वीबाट उब्जने हरेक कुराले तपाईँको जीवनमा आशिष ल्याउँछ। त्यो अनिकाल, बर्बादी, हाहाकार भन्ने कुरा त संसारतिर फर्केर हेर्ने संसारको मान्छेको लागि हो। तपाईँ र म जो विश्वासमा हिँड्छौँ, प्रभुमा भरोसा गर्छौँ अनि यसरी भन्छौँ उहाँ हाम्रो पिता हुनुहुन्छ, अब्बा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तपाईँ सबै कुरा पाउनुहुन्छ, बेस्ट कुराहरू पाउनुहुन्छ। मेरो प्रिय, परमेश्वरमा भरोसा राखेर असल असल कुराहरू भोग्नुहोस्। 2021 तपाईँको लागि आशिषको वर्ष बनोस्। अनि साउल झैँ परमेश्वरले तपाईँलाई पावल बनाउनु भएको होस्। तपाईँलाई पत्रुस चाहिँ परमेश्वरले चाहिँ सिमन झैँ त सिमन संसारिक सिमन होइन, तपाईँलाई परमेश्वरले मण्डली खडा गर्ने पत्रुस बनाउनु भएको होस्। मेरो प्रिय, असम्भव कामहरू गर्ने, इम्पोसिबल कामहरू गर्ने, शक्तिशाली काम गर्ने एलिया झैँ तपाईँको जीवन शक्तिशाली परमेश्वरले बनाउनु भएको होस्। तपाईँ यसरी नसोच्नुहोस्, त्यो एक समय थियो ती कामहरू हुन्थ्यो, अब हाम्रो जीवनबाट त्यो काम हुँदैन। म भनौँ, शक्तिको काम गर्ने, सामर्थ्यको काम गर्ने अनि राम्रो राम्रो कुराहरू भोग्ने, परमेश्वरको वचनको त्यो वचनले बोलेको सबै कुराहरू ग्र्याब गर्ने चाहिँ तपाईँ र म बाहेक अरू कोही पनि होइन। जति पनि बाइबलमा आशिषको कुरा तपाईँको लागि परमेश्वरले राख्नुभएको छ, तपाईँ र मेरो लागि परमेश्वरले राख्नुभएको छ। परमेश्वरको वचनले भन्छ, राजाहरू तेरो अगाडि आउनेछन्, राजकुमारहरू तेरो अगाडि आउनेछन्, घोप्टो पर्नेछन्, तिनीहरूका रानीहरूले तँलाई दरबारको उच्च स्थानमा स्वागत गर्नेछन्। मेरो प्रिय, तपाईँलाई परमेश्वरले राख्न चाहेको ठाउँ, उचाल्न चाहेको ठाउँ यस्तो भयङ्कर छ। यो कुरालाई विश्वास गर्नुहोस्, तपाईँको जीवन साँच्चै नै रमाइलो क्रिस्चियन जीवन भएर जान्छ। अन्यथा तपाईँ विश्वासी त हो, तर सङ्घर्षपूर्ण जीवन तपाईँले जिउनुहुनेछ। तपाईँको एक पछिको अर्को च्यालेन्ज तपाईँलाई आइराख्नेछ। हितोपदेश 3:23, हितोपदेश 3:16 परमेश्वरले भन्छ, परमेश्वरको वचनले, त तेरो चिन्ता फिक्रीहरू आफ्नो परमेश्वरमा सुम्पिदे, त तेरो सबै योजनामा सफल हुन्छस्। यर्मिया 29:11, यर्मिया 33:3, तैँले नजानेका गुप्त र रहस्यका कुराहरू म तँलाई देखाउँछु, तेरो भविष्यको निर्माण म गर्छु, तेरो भविष्य म बनाउँछु, तँलाई हानि हुने घाटा हुने कुरा म सोच्न पनि सक्दिनँ भनेर मेरो परमेश्वर प्रभु येशूले तपाईँलाई भन्नुहुन्छ। अनि यो वचन तपाईँ र मेरो लागि छ। हामी जस्तो सोच्छौँ त्यस्तै पाउँछौँ। यसकारण तपाईँको यो घनिष्ठताबाट तपाईँले ठुलो ठुलो कुराहरू पाउनुहुन्छ। म तपाईँलाई इन्करेज गर्दैछु। मैले त 2020 को अन्तिम 2021 म परमेश्वरको त्यो ब्लेसिङको सिजनभित्र पस्छु भनिकन जो परमेश्वरलाई बोलेको थिएँ, मागेको थिएँ, म यहाँ आएँ। जब मैले यो घरलाई देखेँ, यो घर हेर्ने बित्तिकै भने वाउ, परमेश्वरले मेरो लागि राखिदिनु भएको घर हो। अनि मैले एक दुईजना जो विश्वासको मान्छेहरू हुनुहुन्छ उहाँहरूसित यो कुरा सेयर गरेँ। अनि उहाँहरूले त्यतिखेरै मलाई घोषणा गर्नुभयो, तपाईँले जे कुरा माग्नुभयो पाइसक्नुभयो। अनि मैले भने आमेन, I receive it. जब मैले यो कुराहरू बोलेँ, मैले तपाईँलाई अगाडिको पनि मेरो भिडियो हेर्न सक्नुहुन्छ, जब यो घरको मेरो प्रोसेस पनि भएको थिएन त्यतिखेर मैले भने यो घर मेरो भइसकेको छ, तपाईँ बोल्नुहोस्, तपाईँले पाउनुहुन्छ। अनि जस्तो बोल्नुहुन्छ तपाईँको जीवन त्यस्तै भएर जान्छ। हुन्छ, म तपाईँलाई भन्छु, यो मेरो परमेश्वर दिएको फाइनल ब्लेसिङ होइन, यो स्टार्टिङ ब्लेसिङमा छु। ब्लेसिङको सिजनभित्र जस्ट प्रवेश गरेको छु। त्यो सिजन धेरै लामो छ। त्यो सिजनमा जब झर्लम्म भिज्नेछु, यस्तो घरहरू हामी अरूलाई गिफ्ट दिने परमेश्वरले बनाउनु हुनेछ। मेरो प्रिय, हामीलाई स्वर्गको हेभेनको सम्पत्तिबाट परमेश्वरले तपाईँलाई मलाई धनी बनाउनुहुन्छ। मान्छेहरूले मलाई यसरी भन्छन्, तपाईँले घरको पैसा कसरी तिर्नुहुन्छ अनि तपाईँले कसरी यी कुराहरू पाउनुहुन्छ? मैले भने तपाईँहरू त संसारतिर फर्किने मान्छेहरू हो, संसारमा भरोसा गर्नेहरूको लागि कुनै कुरा पनि सम्भव छैन, तर मलाई दिने त स्वर्ग छ। स्वर्गसित कुनै कुराको घटी कमी छैन। अनि स्वर्गले मलाई बेस्ट कुरा दिन जान्दछ अनि म स्वर्गबाट बेस्ट कुराहरू पाउँछु। प्रिय, तपाईँ पनि प्रभुलाई भरोसा गर्नुहोस्, बेस्ट कुराहरू पाउनुहोस्। फेरि तपाईँ यसरी भरोसा सबैले गर्छ, विश्वास सबैले गर्छ, तर लेभलको कुरा म तपाईँलाई गर्दछु। हाइएस्ट लेभलको विश्वासमा तपाईँ जानुहोस्। नेगेटिभ कुराहरू टक्कै नगर्नुहोस्, नेगेटिभ कुराहरू नसुन्नुहोस्। तपाईँलाई परमेश्वरले तपाईँले चाहेको स्थानमा पक्का पुर्याउनुहुन्छ। तपाईँलाई त्यो ब्लेसिङको मान्छे परमेश्वरले बनाएर राख्नुहुन्छ। हुन्छ त, 2021 तपाईँहरूलाई धेरै धेरै आशिषको साल होस्। नव वर्ष 2021 को सम्पूर्ण नेपाली अनि विश्वभरि रहनुभएका प्रभुको छोराछोरी, नेपाली भाषी सबैलाई औधी आशिष मिलोस्, शुभकामना भन्न चाहन्छु। अनि आउँदै गरेको क्रिसमसले तपाईँको जीवनमा एउटा नयाँ ढोकाहरू खोलेको होस्। प्रभुसितको घनिष्ठतामा तपाईँ मजाले हिँड्न सक्नुभएको होस्। हिब्रू 12:2 अनुसार यसरी भन्छ, क्रुसमा टाँगिएको येशूलाई हेर। तपाईँको हेराइ त्यो क्रुसमा गाडा हुन सकेको होस्, जुन क्रुसले चाहिँ तपाईँलाई धनी बनाएको छ, जुन क्रुसमा चाहिँ प्रभुले तपाईँको लागि उद्धार र मुक्तिको घोषणा गर्नुभएको छ, जुन क्रुसमा चाहिँ तपाईँको लागि सबै कुरा क्रिस्टले फिनिस गर्नुभएको छ। अनि तपाईँको नराम्रो पक्षहरू, नराम्रो कुराहरू, तपाईँ र मेरो सबै नराम्रो आनी बानी, गरिबी, श्राप सबै त्यो काठमा ठोकिएर, किला ठोकिएर तपाईँ र मलाई उहाँले आफ्नो धार्मिकता र आफ्नो पवित्रता, आफ्नो सम्पन्नता, आफ्नो धनीपन, आफ्नो स्वास्थ्य दिनुभएको छ। र तपाईँ र मेरो लागि सबै नराम्रो कुराहरू उहाँले लानुभएको छ। क्रुसमा उहाँले लेनदेन गर्नुभएको छ। आफ्नो असल कुराहरू हामीलाई दिनुभयो, हाम्रो खराब कुराहरू उहाँले लानुभयो। मेरो प्रिय, यसकारण हिब्रू 12:2 अनुसार तपाईँ क्रुसमा टाँगिएको येशूलाई हेर्नुहोस्। अनि जति धेरै तपाईँ येशूलाई हेर्नुहुन्छ त्यति नै तपाईँले येशूलाई धन्यवाद भन्नुहुन्छ। अनि जति तपाईँले धन्यवाद दिँदै जानुहुन्छ, परमेश्वरको त्यो आशिषको सिँढीबाट तपाईँ माथि माथि उक्लिँदै गर्नुहुन्छ। हस् त, तपाईँहरू सबैलाई आशिष मिलोस्। God bless you all. Bye bye.